How to make perfect CV for barista job. आजको भिडियोमा चाहिँ म तपाईहरुलाई सिकाउन जाँदैछु कि बारिस्टा जबको लागि एउटा पर्फेक्ट सिभी, प्रोफेसनल टाइपको सिभी कसरी बनाइन्छ भनेर। सिभी बनाउनको लागि, रेज्युमे बनाउनको लागि हामी चाहिँ आज फ्रीको वेबसाइट युज गर्छौँ, क्यानभा। यहाँ गएर क्रोममा गएर खोज्नुभयो भने, गुगलमा गएर क्यानभा भनेर खोज्नुभयो भने तपाईँले यो भेट्नुहुन्छ। यसमा चाहिँ अकाउन्ट बनाउनु पर्ने हुन्छ। मेरो चाहिँ पहिले अकाउन्ट छ, सो त्यही भएर मेरो सिधै अकाउन्ट खुल्यो, यो मेरो कृष्ण लामा भनेर हैन। तपाईहरुले चाहिँ अकाउन्ट बनाउनु पर्ने हुन्छ, आफ्नो नम्बरहरू हालेर, इमेल एड्रेस हालेर, इमेल एड्रेस हालेर तपाईँले बनाउनु पर्ने हुन्छ। यो चाहिँ फ्री हो है। अनि तपाईँले यहाँ गएर चाहिँ धेरै कुरा पाउनुहुन्छ, तपाईँले टेम्प्लेट्सहरू पाउनुहुन्छ। टेम्प्लेट्समा गएर खोज्नुभयो भने टेम्प्लेट्समा तपाईँले भन्नु न, टेम्प्लेट्समा रेज्युमे भनेर खोज्नुभयो भने, सरी रेज्युमे भएछ, रेज्युमे भनौँ न, रेज्युमे भनेर खोज्नुभयो भने तपाईँले रेज्युमेको टेम्प्लेट्सहरू पाउनुहुन्छ। यो टेम्प्लेटहरू चाहिँ तपाईँले के गर्ने हैन, यसमा गएर कस्टमाइज टेम्प्लेट्स भनेर गर्नुभयो भने चाहिँ यो टेम्प्लेटहरू चाहिँ तपाईँले के अरे, सरी अलिक इन्टरनेट स्लो हो कि मेरो मोबाइल स्लो, के अरे ल्यापटप स्लो हो हैन। यो चाहिँ तपाईँले गर्न सक्नुहुन्छ, एडिट गर्न सक्नुहुन्छ। यसमा सबै आफ्नो डिटेल हैन, किनकि तर यो चाहिँ के हुन्छ भने अब हाम्रो जबको लागि नहुन सक्छ। यो त भनेको मार्केटिङ म्यानेजरको रहेछ, यो भनेको मार्केटिङ म्यानेजरको छ हैन। तर यस्तै टाइपको सिभी चाहिँ हामीले पनि बनाउन सकिन्छ। यो चाहिँ म गर्दिनँ। यसमा तपाईँले क्रिएट ब्ल्याङ्क पेज, मैले चाहिँ ब्ल्याङ्क पेजमा बनाउनेवाला छु हैन, नयाँ छ, नयाँ पेज लिन्छु। तर म मेरो पुरानो सिभीलाई चाहिँ, यो मेरो पुरानो सिभी छ है, यो स्टाइलमा चाहिँ मैले बनाएको छु। यो चाहिँ मेरो पुरानो सिभी हो, यसको चाहिँ मैले केही चिजहरू हटाएको छु हैन। सो मेरो कन्ट्याक्ट डिटेलहरू चाहिँ यसबाट हटाएको छु, यो सिभीबाट। नयाँ तपाईँलाई डिजिटल बनाउँछु, यस्तो टाइपको सिभी बन्छ है त, यो टाइपको सिभी बन्छ। यो चाहिँ अब प्रो भर्जनमा आएछ अहिले, पहिला मैले बनाउँदाखेरि चाहिँ फ्री भर्जन थियो यो, अहिले चाहिँ प्रोमा आएछ हैन। यो बन्छ है त। अब सिभीको लागि स्टार्ट गरौँ है त। म पहिला जान्छु, यो मेरो पुरानो सिभीबाट म जाँदैछु है त। ल, अनि के छ, यो लास्टको पार्ट पनि गरौँ, यसमा छ हैन। कलर चेन्ज गरौँ है त, यो कलर राम्रो छैन, यो मैले उसको लागि बनाएको क्या, यो गरौँ, यसको पनि कलर यही गरौँ हैन। यसमा भयो, देख्न सक्नुहुन्छ, यो खाली भयो हैन। अब यसमा हामीले एलिमेन्टमा जाउँ, एलिमेन्टमा गएर चाहिँ एउटा फ्रेम, यो सर्कल छ हैन, यो फ्रेमलाई चाहिँ म तपाईँलाई सर्चै गरेर देखाउँछु। एलिमेन्टमा गयो, फ्रेममा जाने, अनि फ्रेम सर्कल, सर्कल हैन, सर्कलमा गयो, यो फ्रेम छ है, यो सर्कल लिएर आएर हाल्यो, बस्छ। यो सर्कल राख्यो हैन। अब अपलोड्समा जाने, अपलोड यहाँ चाहिँ गएर तपाईँले आफ्नो कुनै फोल्डरबाट तपाईँहरूसँग अब फोटोहरू भिडियोहरू छ, फोटो आफ्नो उसको लागि सिभीको लागि बनाउनु भएको फोटो छ भने तपाईँले त्यसबाट गएर तपाईँले भनौँ न यसमा यो फोल्डरमा यो लगेर तपाईँले ओपन गर्नुभयो, यो चाहिँ यसमा अपलोड हुन्छ क्या हैन। यो चाहिँ अपलोड भयो नि। अब अभियसली यो त चलाउँदैन, मसँग आफ्नै फोटो छ, यसलाई चाहिँ यसमा लगेर हाल्यो भने चाहिँ गरौँ, यसलाई ड्र्याग एन्ड ड्रप हो क्या, एकदम इजी छ क्या, ड्र्याग एन्ड ड्रप, बस ड्र्याग एन्ड ड्रपमा बन्छ क्या सिभी तपाईँको। यो भयो, यो मेरो फोटो पनि बस्यो, प्रोफेसनल फोटो छ है। फेरि अलिक फोटोहरू पनि तपाईँहरूले चाहिँ कस्तो भन्नु नि, यस्तो टाइपको हाल्नु क्या। मसँग फोटोहरू अरू पनि हुन्छ होइन, यहाँ अब भनौँ न यही फोटो, यो फोटो भयो भने यस्तो टाइपको फोटोहरू मान्छेहरूले के अरे हाल्दो रहेछन् क्या, फोटो क्लियर नभएको त्यस्तोहरू हाल्नुहुन्न क्या, त्यसले गरेर पनि मान्छेलाई के अरे जबहरू नआउन सक्छ, त्यस्तो हुँदो रहेछ क्या। सो मैले चाहिँ मेरो आफ्नो पर्सनल फोटो के अरे प्रोफेसनल फोटो, यो मेरो नाम है त, यहाँ गएँ मैले हालेँ। अब यसको मैले कलर चेन्ज गरेँ, यो मेरो नाम भयो होइन, तपाईँले यसलाई चाहिँ कलर चेन्ज गर्न सक्नुहुन्छ। यहाँ आएर कालो गरौँ है त म, अनि यसलाई नै एउटा डुप्लिकेट, यसको एउटा डुप्लिकेट, किनकि हामीले उस पनि त गर्नु छ नि त, कुन पोजिसनको लागि, बारिस्टा पोजिसन, कुन पोजिसनको लागि एप्लाई गर्दैछौँ, बारिस्टाको लागि हामीले हैन। यो भयो। अब हामीलाई यहाँ के चाहिन्छ, यो पार्टमा हामीलाई चाहिन्छ करियर अब्जेक्टिभ्स, यो अबाउट मी छ है, यो अबाउट मी भनेर मैले हालेको छु। यो अबाउट मी चाहिँ के हो भने तपाईँहरूले सिभीमा देख्नुहुन्छ नि करियर अब्जेक्टिभ भनेर, यो चाहिँ त्यही हो है, करियर अब्जेक्टिभै हो। तपाईँले यो चाहिँ मेरो करियर अब्जेक्टिभको हो, यो यहाँ लिएर राखौँ होइन। यो चाहिँ मेरो करियर अब्जेक्टिभ हो है, भनौँ न। यो चाहिँ मैले लेखेको, यो चाहिँ मेरो dedicated and detail oriented person with great enthusiasm, यो करियर अब्जेक्टिभ। यो तपाईँले के गर्न सक्नुहुन्छ नि, तपाईँलाई लेख्न आउँदैन भने च्याट जिपिटीमा जानुहोस्, ओपन एआईको च्याट जिपिटीमा जानुहोस्। अहिले त सायद वाट्सएपमा पनि छ, वाट्सएपमा पनि तपाईँले गएर यही प्रम्प्ट दिनुहोस् क्या होइन, can you write a career objective for the barista job। तपाईँले यसरी गर्नुभयो भने चाहिँ यसले तपाईँलाई करियर अब्जेक्टिभ जेनेरेट गरेर दिन्छ क्या। देख्नुभयो नि यो। अब तपाईँ यो के अरे नर्मल यो तपाईँहरू चाहिँ उसमा जान्छौँ नि के अरे साइबरहरूमा गएर, साइबरहरू यहाँ पनि सिभी बनाउने ठाउँहरू हुन्छ, त्यहाँ पनि गएर बनाउनु भयो भने यस्तै खालको बनाइदिन्छ क्या। यो चाहिँ अब यो हेर्नुभयो भने यो चाहिँ लेटेस्ट टाइपको हुन्छ क्या। तपाईँले यसलाई कपी गरेर लगेर यसको ठाउँमा भनौँ न, यसको ठाउँमा अहिले यो चाहिँ हाल्न पनि सकेँ। यो मैले यहाँबाट कपी गरेर लिएर आएँ नि होइन, त्यो मैले लिएर आएर यहाँ गर्न पनि सकेँ। अब कन्ट्रोल जी गरेर ब्याक गरौँ। यो चाहिँ मेरो पुरानै भयो त, पुरानै भयो, पुरानैमा गएर चलाउँछ। म चाहिँ अबाउट मी मेरो पुरानै है त, किनकि मैले मेरो पुरानै टेम्प्लेट अनुसारको बनाउँदैछु नि त। तपाईँहरूले त्यसरी च्याट जिपिटीमा या वाट्सएपको लामामा छ एआई होइन, त्यसमा पनि गरेर हुन्छ। वाट्सएपबाट मैले एकदम चलाइराखेको छु, मेरो भिडियोमा आइरहेको इमेजहरू मैले प्रायः वाट्सएपबाट बनाउँछु। अब मलाई के चाहियो, कन्ट्याक्ट होइन, कन्ट्याक्ट यहाँ गएर कन्ट्याक्ट हालेँ। टेम्प्लेट हेर्नुहोस् होइन, my contact, my कन्ट्याक्टमा चाहिँ के छ, यहाँ आइकन छ नि, देख्नुभयो नि तपाईँले। यो भनेको मेलको आइकन होइन, यो भनेको टेलिफोन नम्बर, यहाँ नम्बर राख्ने। यो भनेको के हो, यो भनेको आफ्नो लोकेसन। यो म यो तिनटै कपी गर्छु, लैजान्छु, तपाईँले मजाले पाउनुहुन्छ। यो मेरो भनौँ न, मान्छेहरूले इमेल एड्रेस चाहिँ तपाईँहरूले बनाउँदाखेरि एकदमै क्लिन बनाउनु है, सकेसम्म आफ्नो नामबाट बनाउनु। अनि कति मान्छेहरूले चाहिँ इमेलहरू अलि राम्रो बनाउँदैन रहेछन् क्या, अनि त्यो इमेल राम्रो नआए पछाडि पनि @gmail.com email address अलिक प्रोफेसनल टाइपको भएन भने पनि तपाईँहरूलाई जबको लागि अफर आउँदैन क्या। किनकि अब मेरो एउटा भाइ थियो, उसले चाहिँ ह्यान्डसम बोय भनेर राखेको थियो। अब नाममै तपाईँलाई ह्यान्डसम बोय भनेर इमेल एड्रेसमा राखिसके पछाडि अभियसली चान्सेस कम हुन्छ क्या, यो मान्छे अलिक प्रोफेसनल रहेन चाहिँ भन्ने हुन्छ क्या होइन। यो भयो, यसमा मेरो नम्बर प्लस यहाँको साइन भइहाल्यो होइन, 5690 9056 भन्नु न। अब मेरो नम्बरै त म के हाल्थेँ र होइन, यसमा तपाईँले हाल्ने नम्बर हाल्ने। यो लोकेसन अबुधाबी, अबुधाबी कमा युएई, युएईमा छु होइन म। तपाईँहरू चाहिँ कुन ठाउँमा बस्नुहुन्छ, दुबईको लागि छ भने दुबईको लागि हाल्नु, अलाइन बस्नुहुन्छ भने अलाइनमा हाल्नु। यो नम्बर, यो आइकनहरू चाहिँ है, यो आइकनहरू तपाईँले एलिमेन्टमा गएर खोज्नुभयो भने पाउनुहुन्छ। यहाँ गएर तपाईँले CONTACT contact भनेर तपाईँले हाल्नुभयो भने यो आइकन, यस्तो आइकन तपाईँले भेट्नुहुन्छ। यो चाहिँ प्रोमा मात्रै चल्छ, पेड भर्जनमा मात्रै। यो चाहिँ मेरो फ्री भर्जन हो है, चल्दैन यसमा चाहिँ, डाउनलोड गर्न नमिल्दैन क्या। अर्को के छ, ओके, अर्को स्किल। यो भनेको हरेक मान्छेले आफ्नो एउटा स्किल भएकै हुन्छ होइन। यो चाहिँ स्किलमा चाहिँ यो कस्तो खालको भने तपाईँलाई के के गर्न चाहिँ आउँछ यसमा चाहिँ, तपाईँलाई स्किलमा चाहिँ तपाईँको स्किल बारिस्टाहरूले नर्मल तपाईँहरूलाई खासै राम्रो थाहा छैन भने पनि कसरी बनाउनु, बारिस्टाले के चाहिँ काम गर्छ त, कफी ब्रु गर्छ, लाटे आर्ट बनाउँछ, अनि अब भनौँ न मोहितोहरू, सफ्ट ड्रिङ्कहरू अरू अरू बनाउँछ नि त, त्यो बनाउँछ। अनि यहाँ बारिस्टाले पिओएस सिस्टमबाट अर्डर पन्च गर्छ या रिसिप्ट निकाल्छ, क्यास ह्यान्डल गर्छ।
होइन। मैले चाहिँ अब सिफ्ट ह्यान्डल गर्थेँ के अरे, अनि त्यही भएर मैले सिफ्ट ह्यान्डल, ह्यान्डलिङ सिफ्ट पनि भनेको छु। पिएस चलाउन आउँछ एज अ क्यासियर, यो मेरो भयो। तपाईँहरूले पनि जो नयाँ हुनुहुन्छ उनीहरूलाई त अब के भने होइन, नयाँहरूले पनि गर्ने काम भनेको त यही नै हो, लाटे आर्ट बनाउने, कफी ब्रु गर्ने, अनि अब यो के अरे मकटेलहरू बनाउने। पिओएस सिस्टममा अभियसली सबैजनाले पिओएस सिस्टममै चलाउनु पर्ने हुन्छ, यही नै हो होइन। मैले मेरो एक्सपिरियन्स आओस्, तपाईँको एक्सपिरियन्स आओस्, अर्को 10 वर्ष कसैले बारिस्टा गरेको एक्सपिरियन्स आओस्, तिनीहरूले गर्ने भनेको नर्मल काम यही नै हो। जब हेड बारिस्टा नै गर्छ भने चाहिँ अब उनीहरूले भन्छ कि अब रेसिपी डेभलप यताउति भन्छ होइन, त्यो मैले पनि गर्न सक्छु, तर अहिले मैले यहाँ सिम्पल तरिकाले देखाइराखेको छु ह्यान्डलिङ। अब भनौँ न मलाई यहाँबाट केही चाहियो, अर्को पोइन्ट पनि चाहियो भने रेसिपी डेभलप, ओके मैले अब यो एड गरेँ भने मैले चाहिँ रेसिपी डेभलप पनि गरिदिन्छु होइन। अनि अब भनौँ यो अब यसमा चाहिँ पोइन्ट बिग्रेछ, म पनि त्यति पर्फेक्ट छैन क्या गाइस होइन, मलाई पनि खासै त्यस्तो ल्यापटपहरू कम्प्युटरहरू चलाउन आउँदैन, मैले पनि यहीँ आएर पछाडि चलाएको हो, नत्र अब अभियसली नेपालमा आफ्नो काम, म कहाँ घर बनाउने ठाउँमा भारी बोकेर हिँडेको मान्छे, मैले 4 तला 5 तलाको घरमा भारी बोकेको छु, घरको जग खनेको छु, ढलानको बेलामा त्यो के अरे त्यो रड बान्ने त्यो सबै गरेको छु, मलाई वाल लगाउन आउँछ, प्लास्टर गर्न आउँछ, त्यस्तो खालको काम गरेर हिँडेको मान्छे कहाँ कम्प्युटर चलाउनु होइन। अनि अब स्कुलमा अब कम्प्युटर भनेको छुँदै छुइनँ। मेरो एउटा साथीले भन्थ्यो कम्प्युटर चलाउन आउँदैन भनेर, मैले भनेको कम्प्युटरमा सबसे ठुलो बटन हुन्छ साथी, त्यसमा गएर थिच त्यो कम्प्युटर अन हुन्छ भन्छ क्या। अब मलाई त्यति सुद्धा पनि थाहा थिएन। अब अभियसली अब यहाँ आए पछाडि त झन् सब मैले युट्युब हेरेर सिकेको, सब मैले युट्युब हेरेर सिकेको। यो सिभीहरू बनाउन मैले 40 दिराम तिरेको छु। 40 दिराम भनेको नेपालको 4 3 12 लगभग 1400 रुपियाँ मैले एउटा सिभीको लागि तिरेको छु, त्यतिसम्म पनि तिरेर बनाएको छु। अब अहिले आफैले बनाउँछु होइन। यसमा भनौँ न रेसिपी डेभलप, मलाई स्यान्डविचेस मेकिङ, मलाई स्यान्डविचहरू बनाउनु पनि आउँछ। ल मैले थपिदिएँ, स्यान्डविच बनाउन पनि आउँछ मलाई होइन। एउटा एक्स्ट्रा स्किल थप्यो नि त मेरो। अब चान्सेस पनि उनीहरूको उसमा, उनीहरूको क्याफेमा स्यान्डविचेसहरू बन्छ भने हो यो मान्छेलाई स्यान्डविच पनि बनाउन आउँदो रहेछ, यसलाई बोलाउन त भन्ने हुन्छ होइन। अब ल्याङ्ग्वेजेस, मैले कुन कुन ल्याङ्ग्वेज बोल्न आउँछ त ल्याङ्ग्वेजमा, अब अभियसली हामी नेपाली हो, नेपाली बोल्न आइ नै हाल्छ। यसैलाई कपी गरौँ अनि यसैलाई कपी गरौँ र ल्याङ्ग्वेज, मलाई कुन कुन ल्याङ्ग्वेज बोल्न आउँछ भने इङ्ग्लिस, मलाई हिन्दी पनि बोल्न आउँछ, मलाई बेसिक अरेबिक पनि आउँछ, अरेबिक, अनि नेपाली। अभियसली आफ्नो ल्याङ्ग्वेज मलाई बोल्न आइहाल्छ होइन। ल अब तपाईँलाई कुन कुन ल्याङ्ग्वेज आउँछ तपाईँले त्यसै गरी बनाउनु होला होइन। अलाइनमेन्टहरू राख्नुहोस् तपाईँले, यिनीहरू सिभी हेर्दाखेरि देखिन्छ है, यसरी अलाइन हुनुपर्छ है। अलाइनमेन्ट भने चाहिँ यसको र यसको सेम तरिका हुनुपर्छ होइन। ल ओके, यो पनि भयो। अर्को के छ हामीलाई, अदर स्किल। यो अदर स्किल भनेको चाहिँ तपाईँलाई कसैको सिभीमा तपाईँले अदर स्किल भनेर, यो चाहिँ मेरो अदर स्किल छ होइन। त्यसमा चाहिँ कस्तो हुन्छ भने सफ्ट स्किल्स, कसैको सिभीमा चाहिँ सफ्ट स्किल्स भनेर आएको हुन्छ। सफ्ट स्किल्स या अदर स्किल्स भन्यो भने लगभग सेमै हो। यो भनौँ होइन, सफ्ट स्किल्स अदर स्किल्स भन्यो भने यही छ, देख्नुभयो नि, time management, problem solving, friendly, multitasking, hospitality, kind and polite होइन। यिनीहरू चाहिँ मेरो स्किलमा होइन कि यो चाहिँ मेरो सफ्ट स्किल। सफ्ट स्किल भनेपछि चाहिँ लगभग तपाईँहरू बोलीचाली हुन्छ नि, तपाईँ भनौँ न आफ्नो कतिको फ्रेन्डली हुनुहुन्छ बोल्न, अनि प्रब्लमहरू कसरी सल्भ गर्न सक्नुहुन्छ, के अरे कस्टमरहरूले तपाईँहरूलाई प्रब्लम दियो भने, अब भनौँ कस्टमरको केही अर्डरमा मिस्टेक भयो अरे, भनौँ अब कुनै कस्टमरले तपाईँलाई लेस स्विटवाला मागेको थियो होइन ड्रिङ्क, तपाईँले चाहिँ के अरे स्विटवाला बनाइदिनु भयो अरे, मिडियम स्विट बनाइदिनु भयो अरे, त्यस्तो खालको चिनी बढी हालिदिनु भयो त्यस्तो अर्डरमा, त्यति बेलामा चाहिँ के चाहिन्छ तपाईँलाई प्रब्लम सल्भिङ हुनुपर्छ होइन। अनि तपाईँ अब मर्निङमा काम सुरु गर्नुपर्ने थियो, तपाईँ के अरे 10-15 मिनट कहिले काहीँ ढिलो भइदियो अरे आउनलाई, त्यति बेलामा चाहिँ टाइम म्यानेजमेन्ट हुनुपर्छ, किनकि तपाईँ टाइम टु टाइममा आउने, टाइम टु टाइममा जाने हुनुपर्छ होइन। यो सिभीमा तपाईँले मेन्सन गरिदिनुपर्छ यस्तो चिजहरू।
यस्तो चिजहरू तपाईँले सिभीमा मेन्सन गर्यो भने चाहिँ तपाईँलाई चान्सेसहरू बढी हुन्छ। अब यो मेरो प्रोफेसनल एक्सपिरियन्स है त, प्रोफेसनल एक्सपिरियन्स, यो प्रोफेसनल एक्सपिरियन्स भइहाल्यो। मैले प्रोफेसनल्ली तरिकाले कहाँ काम गरेको थिएँ, के काम गरेको थिएँ, त्यस्तो खालको होइन। यो बारिस्टा, मैले बारिस्टा गरेको छु, मलाई क्यासियर गर्न आउँछ, कुन ठाउँमा, आबुधाबी, युएई होइन। सबसे यसमा चाहिँ तपाईँले के गर्नु भने यसमा चाहिँ जहिले पनि रिसेन्टली तपाईँले कहाँ काम गर्नुभएको थियो है, रिसेन्टली कहाँ काम गर्नुभएको थियो त्यही राख्ने हो है यसमा। अब यो सेक्सनलाई गरौँ ल। अब मैले मानौँ न, अब म बारिस्टा क्यासियर आबुधाबीमा काम गरेको छु, बारिस्टा क्यासियर, कम्पनीको नाम भनौँ न ABCD CAFE coffee, CFE CAFE cafe भनौँ न। अब म कुन कम्पनीमा काम गर्दै थिएँ, CAFE cafe, ABCD cafe. म एबिसिडी क्याफेमा काम गर्दैछु या म एबिसिडी क्याफेमा काम गरेको थिएँ रिसेन्टली, कहाँ काम गर्नुभएको थियो त्यही हो है, त्यसको बारेमा भन्ने त्यो कफेमा। अनि यसमा हुन्छ। अनि त्यस पछाडि त्यहाँ तपाईँको रेस्पोन्सिबिलिटी के थियो त, कुन पोजिसनमा काम गर्नुभएको थियो होइन, तपाईँले कुन पोजिसनमा काम गर्नुभएको थियो त्यही अनुसारको रेस्पोन्सिबिलिटी पनि हुन्छ। तपाईँको रेस्पोन्सिबिलिटी के थियो त त्यहाँ? अब त्यहाँ मेरो काम भनेको ग्रिटिङ कस्टमर, कस्टमरलाई सबसे पहिला welcome गर्ने, टेक अर्डर, अर्डर लिने, prepare various type of beverages भन्ने पछाडि मतलब अभियसली क्याफे भए पछाडि मैले ड्रिङ्कहरू नै बनाउने हो, बेभरेजहरू नै, including hot and cold, cold coffee, hot coffee भनौँ न। Serve different type of dessert and mocktails, किनकि हाम्रो क्याफेमा डेजर्ट पनि छ, केकहरू यिनीहरूलाई चाहिँ डेजर्ट भनिहाल्छ होइन, डेजर्ट अनि मकटेल्स। अब मकटेल भनेको त अभियसली तपाईँहरूले बारिस्टा ट्रेनिङ गर्नुभएको छ भने थाहा भइहाल्छ, त्यही हो होइन। अर्को के छ त? अनि यो चाहिँ के हो, यो पहिला कहाँ काम गर्नुभएको थियो, यो म रिसेन्टली काम गरेको कम्पनी होइन, यो चाहिँ म रिसेन्टली काम गरेको कम्पनीको भयो यो चाहिँ होइन। अब योभन्दा पहिला चाहिँ मैले कहाँ काम गरेको थिएँ, अब के काम गरेको थियो, कहाँ काम गरेको थिएँ, बारिस्टै काम गरेको हो, बारिस्टा क्यासियर गरेको छु, कहाँ काम गरेको छु, अनलाइनमा, कुन कम्पनीको नाम भनौँ न, अब कम्पनीको नाम पनि लेख्नु पऱ्यो नि त, कम्पनीको नाम XYZ भनौँ न, XYZ कम्पनीमा मैले काम गरेको हो। त्यहाँ रेस्पोन्सिबिलिटी के थियो, सेम रेस्पोन्सिबिलिटी के हुन्छ त्यहाँ, हरेक क्याफेमा जानुहोस्, हरेक कफी सपमा जानुहोस्, तपाईँको रेस्पोन्सिबिलिटी भनेको सेम हुन्छ है। Prepare hot and cold coffee, लेख्ने तरिका मात्रै फरक छ। Order punch and POS generate होइन, पिओएसमा अर्डर पन्च गरिन्थ्यो, cash handling obviously spelling mistake भएछ होइन, क्यास ह्यान्डलिङ अभियसली तपाईँहरूलाई क्यास ह्यान्डल गरिन्छ होइन, अर्डर लिए पछाडि अर्डरको पेमेन्ट पनि त लिनु पऱ्यो। अनि prepare general stocks and inventory, यो सबैले इन्भेन्टरीहरू रेकर्डहरू गर्दैन, तर बेसिक इन्भेन्टरी चाहिँ तपाईँहरूले जसले पनि राखेको हुन्छ, किनकि तपाईँ काम गर्ने ठाउँमा बेसिक के अरे इन्भेन्टरी चाहिँ तपाईँले बनाउनै पर्ने हुन्छ। ओके, एजुकेसन एन्ड सर्टिफिकेसन, यो चाहिँ मैले बिर्सेको रहेछु, हाल्छु म। एजुकेसन एन्ड सर्टिफिकेसन, यो स्किललाई माथि, यसलाई अलिकति, यसलाई अलिकति, यो चाहिँ मैले तपाईँलाई रफमा बनाएर देखाइराखेको छु है, किनकि मैले के अरे उसै बनायो भने त मैले अभियसली योभन्दा म अलिकति उस तरिकाले बनाउँछु होइन, म टाइम लगाएर बनाउँछु नि त। यो चाहिँ मैले रफली देखाइराखेको छु है, तपाईँले कस्तो खालको गर्न सक्नुहुन्छ भनेर। यो गयो, यो तल गयो, schooling. Okay, education and certification. Education चाहिँ अब तपाईँले कति पढ्नु भएको छ होइन, मैले चाहिँ अब म एसएससी मात्र पढेको भएर स्कुल लिभिङ सर्टिफिकेट मात्रै छ मसँग होइन, नेपालको। तपाईँको चाहिँ यो एजुकेसन तपाईँ 12 पढ्नु भएको छ भने 12को सम्मको भनौँ, युनिभर्सिटी के अरे ब्याचलर गर्नुभएको छ भने ब्याचलर, अनि यो स्कुलको मात्र होइन है, तपाईँले ट्रेनिङ गर्नुभएको छ नि त होइन, मैले त ट्रेनिङ गरेको छैन, त्यही भएर मैले ट्रेनिङको छैन। अनि बारिस्टा भनौँ कति दिन, 45 days barista training अब इन के छ अब तपाईँको उसको हिमालयन जाभा, हिमालयन जाभा, सायद मैले नाम सुनेको छु यो हिमालयन जाभा भन्नेको होइन। जाभा काठमाडौँ नेपाल, काठमाडौँ नेपाल, यो गयो, यो गयो। अब मैले नाम सुनेको छु क्या, यो 35 दिनको, अरे 45 दिनको तपाईँले ट्रेनिङ लिनु भएको छ हिमालयन जाभामा काठमाडौँमा। यसको पनि सर्टिफिकेट छ तपाईँसँग, सर्टिफिकेसन आयो, भइहाल्यो त अब सबै त होइन। यो पनि भइसक्यो। अब तपाईँलाई चाहिने भनेको सबै आइसक्यो। यसमा तपाईँले फोटो हालिसक्नुभयो भनौँ न। एउटा नर्मल सिभीमा, अलिक राम्रो सिभीमा तपाईँलाई चाहिने भनेको यो हेडर भयो, यसमा तपाईँको नाम आयो, तपाईँले कुन पोजिसनमा काम गर्नुहुन्छ या कुन पोजिसनमा एप्लाई गर्दै हुनुहुन्छ, यसले तपाईँको पोजिसन देखाइहाल्यो, एप्लाई गरेको पोजिसन। यो तपाईँको फोटो, प्रोफेसनल फोटो भए पछाडि तपाईँको चान्सेस पनि बढी आउँछ। यो तपाईँको कन्ट्याक्ट होइन, यो तपाईँको कन्ट्याक्ट, तपाईँलाई कन्ट्याक्ट गर्नु पऱ्यो भने कम्पनीले कहाँ चाहिँ कन्ट्याक्ट गर्ने, यो तपाईँलाई इमेलमा होइन, यो इमेल भयो, यो तपाईँको फोन नम्बर भयो, तपाईँको लोकेसन कुन छ। सायद तपाईँले भनौँ न दुबईको लागि इन्टरभ्यू दिन जाँदै हुनुहुन्छ, तपाईँलाई दुबईको कम्पनीले कन्ट्याक्ट त गर्दैछ, तर तपाईँ कहाँ बस्नुहुन्छ, आबुधाबीमा। सो उनीहरूले यो पनि हेर्छ कि तपाईँहरू कहाँ बस्दै हुनुहुन्छ। सो चेन्ज गर्नको, लोकेसन चेन्ज गर्नको लागि तपाईँहरू तयार हुनुहुन्छ कि हुँदैन। त्यही हो, यति भइहाल्यो, लोकेसन भयो, के अरे तपाईँको कन्ट्याक्ट नम्बर, कन्ट्याक्ट डिटेल भइहाल्यो। तपाईँको स्किल अभियसली सबैले आफ्नो स्किल राख्नै पर्ने हुन्छ। Handling shift, POS as a cashier, क्यासियरहरूले के काम, के अरे क्यासियरले के काम गर्छ, बारिस्टाले के काम गर्छ, यो सबै भनौँ न, यो सबै चाहिँ तपाईँको सबै यो जस्तो यो के अरे फुड एन्ड बेभरेजमा काम गर्ने मान्छेहरूले चाहिँ यो गरेको हुन्छ क्या। अब रेस्टुरेन्ट किचनभित्र काम गर्नेले चाहिँ यो गरेको हुँदैन, जसले पनि काउन्टरमा गरिराखेको हुन्छ होइन, अनि उनीहरूले चाहिँ सबै गरेको हुन्छ। अब यसले तपाईँ अब म ल्याङ्ग्वेज तपाईँ पढाइ लेखाइ छ भनेपछि तपाईँले इङ्ग्लिस बोलिहाल्नुहुन्छ, अनि बेसिक हिन्दी आजकल सबैले सुन्छन्, सबैले बुझ्छन् लगभग, होइन। बेसिक अरेबिक, किनकि मैले चाहिँ म साउदीमा 2 वर्ष काम गरिसकेको भएर त्यहाँ चाहिँ मैले के अरे फास्ट फुडमा काम गरेको थिएँ, बर्गरहरू बनाउने यताउति, त्यसमा भएर मलाई आउँछ अरेबिक पनि बेसिक भनौँ। अनि आफ्नो Nepali language, education and certification, तपाईँले आफ्नो कतै छ पढाइ, तपाईँको स्कुल, अब सर्टिफिकेट, ट्रेनिङ कोर्सहरू के गर्नुभएको छ सबै लेख्नुहोस्। सफ्ट स्किल तपाईँलाई के के कस्तो छ त तपाईँको सफ्ट स्किल भनौँ न, सबै मान्छे के अरे प्रायः तपाईँले लेख्नुपर्ने भनेको यस्तै हो, multitasking, hospitality, kind and polite, time management, problem solving, यही नै हो तपाईँको सफ्ट स्किल भनेको प्रायः सबैको। यो अबाउट मी, अब तपाईँको बारेमा यो तपाईँ कस्तो खालको मान्छे हुनुहुन्छ होइन, यसमा तपाईँको लेखेको हुन्छ सबै। Dedicated and detail oriented person with a great enthusiasm and always eager to learn. म चाहिँ सधैँ नयाँ कुरा सिक्नको लागि जहिले पनि तयार हुने मान्छे होइन, त्यही हो। यो मेरो प्रोफेसनल एक्सपिरियन्स भइहाल्यो। मैले प्रोफेसनली कहाँ कहाँ काम गरेको थिएँ, बारिस्टा, क्यासियर काम गरेको छु आबुधाबी युएईमा, कुन कम्पनी, एबिसिडी कम्पनी, के काम गर्नु पर्थ्यो, यो की रेस्पोन्सिबिलिटी भन्ने पछाडि चाहिँ तपाईँले त्यहाँ के काम गर्नु पर्थ्यो, यो greeting customer, take order, prepare various type of beverages, यही नै हो। अब यो मेरो पुरानो कम्पनी, यो मेरो पहिलाको कम्पनी, पहिलाको कम्पनीको ठेगाना, नाम, के काम गर्थ्यो, के रेस्पोन्सिबिलिटी के गर्थ्यो। अब तपाईँले दुईटा या तिनवटासम्म कम्पनीको डिटेलहरू राख्नु होइन। अझ तपाईँको मान्छेहरूले बनाउँछन् 2 पेज 3 पेजको बनाउँछन्, 2 पेज 3 पेजको सिभी नबनाउनु, किनकि 2 पेज 3 पेजको सिभीहरू कसैलाई हेर्ने फुर्सद हुँदैन। त्यसमा तपाईँको बेकार एक्स्ट्रा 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 चिज, नचाहिने चिजहरू मात्रै राखेको हुन्छ। अब तपाईँ एकदमै त्यो प्रो लेभलको भनौँ न त्यस्तो खालको जब गरिरहनु भएको छ, सफ्टवेयर इन्डस्ट्रीमा हुनुहुन्छ, त्यस्तोमा भयो भने चाहिँ तपाईँको बन्छ 2 पेज 3 पेजको बन्छ, नत्र हामीहरूको लागि भनेको 1 पेजको सिभी एनफ हुन्छ। मेरो पनि एक्सपिरियन्स अनुसारले हाल्यो भने त यो 3 पेजको सिभी बन्छ, तर 3 पेजको सिभी कसैसँग हेर्ने फुर्सद हुँदैन। 1 पेजको सिभी हेर्छ, 1 पेजमा तपाईँको सबसे पहिला हेर्ने भनेको यो रिसेन्टली काम कहाँ गरिरहनु भएको छ होइन, रिसेन्टली काम के गर्दै हुनुहुन्छ, कहाँ गर्दै हुनुहुन्छ, यही नै हो हेर्ने। सिभी अब अभियसली म अहिले बनाएँ भने चाहिँ म राम्रोसँग बनाउँछु, यो चाहिँ मैले तपाईँहरूलाई डेमोको लागि मात्र बनाइदिएको है। यो कुराहरू चाहिँ तपाईँले इन्क्लुड गर्नु। फोटो एकदम ध्यान दिनुहोस्, फोटोमा क्लियर फोटो हाल्नुहोस्, तपाईँको कन्ट्याक्ट डिटेल्स राम्रो हाल्नुहोस्, कन्ट्याक्ट डिटेलमा अनि मेल चाहिँ चेक गर्दै गर्नुपर्छ है, मेलहरू चाहिँ चेक गर्दै गर्नु। प्रायः सबै कम्पनीले मेलै गर्छ, अनि धेरै कम्पनीले इन्टरभ्यूको लागि सिधै कल पनि गर्छ होइन। यो भइहाल्यो। यो तपाईँको एजुकेसन सर्टिफिकेट, ल्याङ्ग्वेज के के आउँछ, यही नै हो, इजी छ। क्यानभामा जानुहोस्, तपाईँले बनाउनुहोस्, तपाईँले प्र्याक्टिस गर्नुहोस्। यिनीहरूको अलाइनमेन्टहरू त तपाईँले आफैले मिलाउन सकिहाल्नुहुन्छ बिस्तारै गर्दै गए पछाडि।
अनि लास्टमा सेयरिङमा जाने, डाउनलोड्समा जाने, पिडिएफमा जाने, डाउनलोड। यो अहिले मैले बनाएको यो पर्फेक्ट त होइन, यो पर्फेक्ट टाइपको होइन, तर यतिको सिभी भए पछाडि चाहिँ तपाईँको बारिस्टाको जबको लागि यो सिभी चाहिँ क्यापेबल छ है। योभन्दा धेरै त्यस्तो एडभान्स सिभी पनि चाहिँदैन हामीहरूलाई, किनकि झन् स्पेसली झन् तपाईँहरू नयाँ हुनुहुन्छ भने त तपाईँहरूलाई, किनकि यतिको एक्सपिरियन्स मैले त दुई ठाउँमा काम गरिसकेको छु नि त, त्यही भएर मेरो दुईवटा एक्सपिरियन्स बसिसक्यो, तपाईँहरूको नहुनु पनि सक्छ। त्यही भएर योभन्दा बढी एडभान्सवाला चाहिँ चाहिँदैन। यो भिडियो बनाउनलाई धेरै एफोर्ट लागेको छ गाइस होइन। अनि भिडियो इन्फर्मेटिभ लाग्यो भने चाहिँ च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक सेयर अनि कमेन्ट पनि गरिदिनु होला। तपाईँको त्यस्तो साथीहरूलाई, फ्यामिली मेम्बरहरूलाई सेयर गरिदिनु होला जसले बारिस्टालाई चाहिँ एज अ करियर लिन जाँदैछ या भनौँ न बारिस्टाको ट्रेनिङहरू लिँदैछ, उनीहरूलाई चाहिँ सेयर गरिदिनु होला यो भिडियो।